डाउनलोड गर्नुभए पनि हुन्छ, केही फरक पर्दैन है। हो सर, जिमेलमा चाहिँ हाल्न बिर्सेको रहेछु, ग्रुपमा चाहिँ हालेछु, जिमेलमा हजुरको छुटेको रहेछ। यसलाई म अहिले पछि मिलाउँला। यो कालो लाएकोमा चाहिँ त्यो क्वेसनहरू चाहिँ जुन जुनमा कालो लाएको छ नि साथीहरू, त्यो क्वेसनहरू चाहिँ आउँछ है। भरेसम्म ट्राई गर्छु। साह्रै गाह्रो भयो, साह्रै गाह्रो भयो होइन, कोर्स सक्नुलाई साह्रै गाह्रो भयो। ल ल नमस्कार नमस्कार म्याम, नमस्कार। सन्चो बिसन्चो के छ कुनी? तयार हुनुहुन्छ नि सबैजना साथीहरू? ल केही कुराहरू छन् भने यसो सेयर गर्नुहोस् न। अब दिन आइसक्यो, अब गफ गर्न पनि पाइँदैन, केही छ भने। ल यो ग्रुपमा भएका नोटहरूलाई साथीहरू सबैले यसो पहिल्यै डाउनलोड गरिसक्नु भएका साथीहरूले चाहिँ अब गरिहाल्नुभयो, पछि नपाएका साथीहरूले चाहिँ त्यो चाहिँ यसो सुरक्षित राख्नु होला है। फेरि मेसेज गर्दा गर्दै माथि माथि सर्छ, थाहा हुँदैन। लु अब सुरु गरौँ कि क्या हो? आज धेरै छैन, यसो दोहोऱ्याउने मेलो मात्रै छ हाम्रो, धेरै छैन आज। अलिअलि कुराकानी गर्छौँ हामी मेजर अफ सेन्ट्रल टेन्डेन्सीको बारेमा। ल हिजो म्याथमेटिकल एक्सपेक्टेसनको बारेमा भन्नुभएको थियो। म्याथमेटिकल एक्सपेक्टेसन छ नि राम इकबाल सर, त्यो हामीले सेक्सन बी पढ्दा पढिसक्यौँ कि गुरु, त्यो ऱ्यान्डम भेरिएबल पढ्दा पढिसकेका छौँ नि, त्यो त बिर्सिनुभयो? ऱ्यान्डम भेरिएबलमा पढ्दाखेरि म्याथमेटिकल एक्सपेक्टेसनको बारेमा हाम्रो पढाइ भइसकेको छ, त्यही भएर सेक्सन एमा त्यो छोडिएको हो, हो कि होइन? त्यो पहिला पढ्दै भनेर के भनेको थियौँ भने हामीले सेक्सन बीमा आउने टपिकहरू सेक्सन बीमा पनि एमा पनि आयो भने ती टपिकहरूलाई हामी स्किप गर्छौँ, छोड्छौँ, त्यही टपिकलाई दोहोऱ्याएर बस्दैनौँ भनेर भनेको थियो। साथीहरूले बिर्सिनुभयो कि क्या हो साथीहरू? यति के भन्नु, ल अब ठिक छ। ल हजुरहरू सबै साथीहरूलाई अब मैले भने, राम इकबाल सर सुन्नुभयो नि, एकचोटि हजुरले सेक्सन बीको कुरा हेर्नुपर्ने भयो। हिजो पनि मेसेज गर्नुभएको थियो, ग्रुपमै हो कि फेरि पर्सनली केमा गर्नुभएको थियो, हजुरले गर्नुभएको थियो। त्यस कारणले हजुरले त्यो म्याथमेटिकल एक्सपेक्टेसनको बारेमा मिन निकाल्ने बारेमा हाम्रो के थियो, म्याथमेटिकल एक्सपेक्टेसन भनेको EX is equal to summation x FX, अनि कन्टिन्युस ऱ्यान्डम भेरिएबल छ भने इन्टिग्रेसन यक्स एफएक्स डिएक्स पनि भनेको थियौँ हामीले, त्यो बिर्सिनु भएन। ल त्यो कुरा चाहिँ हजुरले दोहोऱ्याउनु होला। अब हामी आज सबभन्दा लगभग अब छलफलकै विषयमा सबभन्दा सजिलो विषय हो यो। अब यो विषयवस्तुको रूपमा चाहिँ सजिलो, कहिलेकाहीँ how to teach भन्ने गरी आयो भने पनि हामीले यसको बारेमा एक दुईवटा इक्जाम्पलहरू यसरी गर्छु भन्ने कुराहरू हामीले हेर्नुपर्छ। How to teach mean, median and mode. ल त्यो दृष्टिबाट अलिकति बढी सोच्ने हो। अनि यसमा चाहिँ हामीले विशेष गरी हेर्नुपर्ने कुराहरू चाहिँ के छन् भने मेजर अफ सेन्ट्रल टेन्डेन्सी अन्तर्गत हाम्रो यो 4.3 को यो टपिक हो। यो टपिकमा सबभन्दा सजिलो टपिकहरू हजुरहरूलाई मिन कसरी निकाल्ने होला भनेर नि सोध्दिनँ म, मेडियन कसरी निकाल्ने पनि सोध्दिनँ, मोड पनि कसरी निकाल्ने पनि म सोध्दिनँ होइन। तर यिनीहरूको सम्बन्ध के हो त्यसको बारेमा हामी अलिकति चर्चा चाहिँ गर्छौँ। यिनीहरूको एप्लिकेसन कहाँ कहाँ हुन्छ भन्ने कुरा हामी थोर बहुत कुरा गर्छौँ होइन। यिनीहरूको एप्लिकेसन कहाँ कहाँ हुन्छ भन्ने कुराहरू पनि हेर्छौँ हामी। ल हाम्रो आजको यो सानो प्रेजेन्टेसनमा के के कुराहरू समावेश हुन्छन् होला भने मिनमा पनि arithmetic mean, geometric mean, harmonic mean भन्ने छ है। यो साल आएको थियो है, यो साल आएको थियो। अब यो साल आएपछि यो साल सोध्ला किन सोध्ला त, खै दोहोऱ्याउला त यही साल त। लु जे भए पनि यो क्वेसनहरू सम्भावित क्वेसनहरू हुन्, किनभने यो हामीलाई सजिलो लागेर हुँदैन, यो प्रश्न हामीलाई सजिलो लागेर हुँदैन, यो प्रश्न महत्त्वपूर्ण प्रश्न हो। किनभने विद्यालय तहको गणितमा, विद्यालय तहको म्याथमेटिक्समा स्ट्याटिस्टिक्स अन्तर्गत हामीले mean, median, mode, measure of dispersion अन्तर्गत हामीले क्वार्टाइल डेभिएसन अनि स्ट्यान्डर्ड डेभिएसनहरूको बारेमा अध्ययन गर्ने हुनाले यो शिक्षण सिकाइको सन्दर्भबाट महत्त्वपूर्ण विषयवस्तु हो भन्ने कुरा चाहिँ साथीहरूलाई मैले जानकारी गराउँछु। यो पनि हामीले जान्नुपर्छ, मिन के हो, मिनको अवधारणा कसरी दिने होइन। ल यो आफै पनि गर्न सकिन्छ, रिग्रेसन गरिदिनु पर्यो भन्नुभयो हाम्रो सरले, ठिक हो तपाईँहरूको कुरो। अब त्यसलाई हामी अब केही पऱ्यो यसलाई छिटो सके रिग्रेसन पनि जोडाउन, त्यसमा पनि टेन्सन छैन। ल हेरौँ न, अब यहाँहरू त अलिकति यसलाई अलिकति फास्ट फास्ट गर्छौँ हामी, यसमा विषयवस्तु धेरै नै छन्। मेडियनको बारेमा, मोडको बारेमा हामीले अलिकति ध्यान दिनुपर्ने कुरा यहाँ छ, relation between mean, median, mode. हुन त यसको बारेमा हामीले योभन्दा अगाडि सिक्वेन्स एन्ड सिरिजमा पनि अध्ययन गरेका हो, तर त्यहाँको र यहाँको अलिकता पर्सपेक्टिभ फरक भएको हुनाले यसको बारेमा पनि हामी छलफल गर्छौँ। अब एक्जाम्पल भनेर राखेको हो, तर एक दुईवटा एक्जाम्पल बनाएर गर्छौँ। अब मिन, मेडियन, मोड निकालेर तपाईँहरूलाई के सिकाउनुपर्छ र भ्याएसम्म हामी अर्को पनि पढाउँला। ल अरू केही नै होइन, समरी यति हो। Average value of the data, कुनै पनि डाटाको एभरेज भ्यालुलाई हामीले मिन भन्छौँ। Positional mid value of the डाटालाई हामी मेडियन भन्छौँ, अथवा mid value of the data हो यो होल डाटाको मिड भ्यालु जसले हाम्रो डाटालाई बाइसेक्ट गरिदिन्छ, त्यति हो। मोड भनेको चाहिँ अब most repeated value of the data भनेर पनि हजुरहरूले पढ्नु भएको, पढाउनु भएको, पढाइरहनु पनि भएको विषयवस्तु हो यो। यसको बारेमा धेरै गन्थन हामी गर्दैनौँ। अब अरिथमेटिक मिन भने के भन्ने आयो, थोरै फर्मुलाको पारा अलिअलि ल्याउने अनि कहाँ कहाँ प्रयोग हुन्छ यसो यसो भन्दै जाने हो हामी। अरिथमेटिक मिन भने के त? अब यो अरिथमेटिक मिनलाई कसरी बुझाउने? अरिथमेटिक मिनलाई हामीले कसरी बुझ्ने? अब के हो यो? अब तपाईँले केही डाटाहरू कन्सिडर गर्नुहुन्छ, consider a data set, consider a data set. तपाईँले एउटा डाटा सेट लिनुहुन्छ, x1, x2, x3, individual केसमा एक्स एन छ। ल, यो डाटा सेट हो। अब यो डाटा सेटको मिन भने के त, के दिन्छ त भन्दा एभरेज भ्यालु दिन्छ। के दिन्छ? Average value, average value of the data obtain by कसरी? Obtain by dividing the sum by the number of terms भन्छौँ होइन हामी, नम्बर अफ टर्म्स भन्छौँ। लु, नम्बर अफ टर्म्स। अब यसलाई हामीले यक्स बारले रिप्रेजेन्ट गर्छौँ, it is denoted by, अब यो कुरा हामीले यो चाहिँ लेखिहालेको थियो होइन, डिनोटेड बाई यक्स बार भन्छौँ नि। अब यक्स बार चाहिँ कसरी आयो भन्ने मात्रै कुरा हो हाम्रो। यक्स बार भनेको सबै x1 plus x2 plus, यो चाहिँ रिभाइज नै छ, एक्जामको अगाडिको हल्का फास्ट फास्टमा रिभाइज गरेको अरू केही होइन। यो भनेको समेसन यक्स बाई एन हुन्छ भन्ने कुरा हामीले गरेको हो। यो कसरी भयो मैले सोध्ने होइन। ल, यो चाहिँ अब त्यो पछाडिका कुराहरू पढ्नको लागि हामीले अलिकति यहाँ वातावरण बनाउँदै बनाउँदै मात्रै गएको हो। यो अर्थमेटिक मिन, अब अर्थमेटिक मिन त यो भयो। अब अर्थमेटिक मिन यो भएपछि यसैको अर्को हार्मोनिक मिन होला, ज्योमेट्रिक मिन होला, ती कुराहरूमा नि हामीले अलिकता यसको पेरिफेरी हेर्छौँ। रह्यो यो मिन होइन, यो चाहिँ के इन्डिभिजुअल सिरिजमा। अर्को if the data is in discrete form, त्यतिखेर फ्रिक्वेन्सीमा अब यक्स आउँछ, यफ आउँछ, यक्स वान होला, यक्स टू होला, यक्स थ्री होला, यक्स एन छ, अर्को यफ वान होला, यसको फ्रिक्वेन्सी यफ टू होला होइन, यो यफ एन होला। अब यो सबैको मिन निकाल्दाखेरि हामीले के भन्छौँ? अब यसको मिन भनेको यक्स बार भनेको अरू केही होइन, F1 x1 plus F2 x2 plus Fn xn whole upon n नै हो। सर्टकटमा लेख्दा समेसन एफएक्स बाई एन लेख्ने चलन छँदैछ होइन। कन्टिन्युसमा के हुन्छ? सिधै कन्टिन्युसमा यक्स बार भनेको अब हाम्रो समेसन एफ एम हो, मिड भ्यालु हुन्छ, अपन एन हो, where m is equal to के हुन्छ अब mid value of class interval. ल, यिनीहरूको बारेमा धेरै चर्चा परिचर्चा हामीले गर्नलाई आवश्यक छैन। ल, अब यसमा चाहिँ हेरौँ न, अब एप्लिकेसन चाहिँ के हो, यसको कहाँ कहाँ प्रयोग गरिन्छ, एप्लिकेसन्स अफ, यसको एप्लिकेसन आज अलिकति हेरौँ। एप्लिकेसन अफ अरिथमेटिक मिन। ल, हजुरलाई आजको यो अलिक बोरिङै हुनसक्छ, किनकि सजिलो टपिक हो, के गरिरहेको कसो कसो गरिरहेको भन्नुहुन्छ हुनसक्छ, बोर चाहिँ नमानिदिनु होला। अब यहाँ छ अरिथमेटिक मिन, यो कहाँ कहाँ प्रयोग हुन्छ arithmetic mean? Measure of central tendency अन्तर्गत सबैभन्दा बढी प्रयोग हुने भ्यालुको रूपमा हामी अरिथमेटिक मिनलाई लिन्छौँ। यसले के गर्छ? यसले average value calculate, to calculate average value कहाँ प्रयोग हुन्छ? टु क्यालकुलेट कुनै पनि average value of the data त्यो भने एभरेज ट्रेन्डहरू, एभरेज ट्रेन्ड, यसको एभरेज ट्रेन्ड हेर्छ यसले, एभरेज ट्रेन्ड, कुनै पनि डाटाको एभरेज ट्रेन्ड के रहेछ भन्ने कुरा हामी हेर्छौँ है। ए, यो अगाडिको छुट्यो, यो छुट्यो पनि खासै फरक पर्ने चाहिँ होइन, ठिक छ। ल उमाजी, हामीले अरू के यो फर्मुलाको एउटा स्ट्रक्चर बनाएको यसरी आयो भनेर मात्रै रिभाइज गरेको, कोर्समा भएको कुरालाई सकेसम्म यसो छोरा मात्रै होइन अगाडि बढाउँ कि भन्ने मात्रै उद्देश्य हो। र कतिपय टपिकहरू के गरी भ्याइएन भने हाम्रो रेकर्डेड भिडियो पनि उपलब्ध भएको हुनाले हजुरहरूले त्यसमा पनि समय चाहिँ दिनु होला भनिरहेको छौँ। कोर्सै भ्याइएन भने रेकर्डेड भिडियो नै नभएको भन्ने चाहिँ हुँदैन है, फेरि साथीहरूले त्यो कुरा चाहिँ ध्यान दिनुपर्छ। ल ल, यो भयो होला होइन। अनि सुन्नु न, कुनै पनि डाटाको एभरेज ट्रेन्ड, कुनै पनि कन्टेक्सको एभरेज ट्रेन्ड एनालाइसिस गर्नु पऱ्यो भने हामी मिनको प्रयोग गर्छौँ। त्यसै गरी तपाईँले to calculate percentage as a mean for comparison, अब यो एभरेज भ्यालु भनेको वास्तवमा कुनै पनि डाटाको पर्सेन्टेज भ्यालुको रूपमा पनि हामी लिन्छौँ कि यसलाई चाहिँ पर्सेन्टेज नै निकाल्ने, पर्सेन्टेज नै मिनको उसबाट मिनको थ्रुबाट निकाल्ने भनेको होइन। तपाईँले कुनै पनि डाटालाई कम्पेरिजन गर्नको लागि तपाईँले पर्सेन्टेज निकालेर यति उति भन्छ भन्नुहुन्छ नि, हो त्यो निकाल्नको लागि हामीले एभरेजकै सपोर्ट लिन्छौँ मात्रै भन्न खोजेको हो। पर्सेन्टेज क्यालकुलेसनमा पनि हामी एभरेज भ्यालुलाई कन्सिडर गर्न सक्छौँ। तपाईँले सातवटा विषयमा तपाईँका विद्यार्थीले कति अङ्क प्राप्त गर्यो, कति प्रतिशत ल्यायो भन्ने कुरा जान्नको लागि तपाईँले एभरेज भ्यालु निकाल्नुहुन्छ क्या। एभरेज भ्यालु निकालेर यति पर्सेन्ट ल्याएछ नि भन्नुहुन्छ, हो त्यो भनेको पर्सेन्टेजको फर्ममा कम्पेरिजनको लागि पनि हामी यसलाई युज गर्छौँ। अब it is most applicable in statistics, statistical analysis. यो चाहिँ स्ट्याटिस्टिकल एनालाइसिसको लागि सबभन्दा महत्त्वपूर्ण। मिन आफैमा महत्त्वपूर्ण होइन कि मिनले अरू रिलायबल, एकदमै इम्पोर्टेन्ट, योभन्दा बढी विश्वसनीय टुलहरू छन्, त्यो टुलहरू निकाल्नको लागि पनि यो मिन प्रयोग गरिन्छ। अब त्यो के को लागि त भन्दा स्ट्याटिस्टिकल एनालाइसिस भन्यो। It is used to calculate standard deviation है। स्ट्यान्डर्ड डेभिएसन निकाल्न यो नभई हुँदैन। मिन डेभिएसन, यो मिन डेभिएसन निकाल्नको लागि पनि यो नभई हुँदैन। मिन डेभिएसन निकाल्नको लागि पनि यो चाहिन्छ। स्ट्यान्डर्ड डेभिएसन त जहिले पनि जहिले पनि जहिले पनि केबाट? मिन भ्यालु, मिड भ्यालुबाट डेभिएसन निकाल्ने हो। त्यसको विचलन डिफ्रेन्सको, स्क्वायरको, एभरेजको अनि समको स्क्वायर भनेर के के भन्छौँ नि हामी, हो त्यो निकाल्न। अनि मिन डेभिएसन पनि तिनवटा तरिकाबाट निकालिन्छ, मिडियनबाट निकालिन्छ, मोडबाट निकालिन्छ, सबभन्दा बढी त अझ मिनबाट निकालिन्छ। यसको एप्लिकेसन त्यहाँ पनि हुन्छ भन्ने कुरा यहाँलाई जानकारी गराएँ है। यो चाहिँ हाम्रो स्ट्यान्डर्ड डेभिएसन र मिन डेभिएसनको लागि यो भ्यालु निकाल्छौँ। कसरी निकाल्छौँ टेन्सन छैन हामीलाई। अनि अन्त कहाँ भन्नुहोस् त, हाइपोथेसिस टेस्टिङमा पनि मिनको हाइपोथेसिस टेस्टिङ गर्छौँ, त्यहाँ पनि प्रयोग गरिन्छ होइन। ल, it is used in testing of hypothesis, it is used in testing of hypothesis. Hypothesis testing of mean भनेर कति निकाल्यौँ नि हामीले मिन। त्यहाँ पनि जेड स्ट्याटिस्टिकमा के थियो, जेड स्ट्याटिस्टिक वेयर भन्यौँ न, वेयर तपाईँको जेड स्ट्याटिस्टिकमा, टी स्ट्याटिस्टिकमा, जेड स्ट्याटिस्टिकमा X bar minus mu upon sigma by root N, अनि तपाईँले टीलाई युजै गर्नुभयो भने पनि X bar minus mu upon S by root N हो। यस्ता यस्ता फर्मुलाहरूमा तपाईँले जहाँ यक्स बार देख्नुभयो, मिन देख्नुभयो, जे जे देख्नुभयो, पपुलेसनको मिन पनि मिन नै हो, स्याम्पलको मिन यक्स बार पनि यक्स बार नै हो, तर त्यो बिना हामीले कुनै पनि मिनको हाइपोथेसिस टेस्टिङ गर्न सम्भव छैन। अनि यो it is used in estimation theory होइन। अनि अर्को धेरै छैन, अब it is used in normal distribution, normal distribution as a parameter. यही त हो नर्मल डिस्ट्रिब्युसन, यही चाहिँ जेड भ्यालु हो, as a parameter, as a parameter यो एउटा नर्मल डिस्ट्रिब्युसनको प्यारामिटर पनि हो भन्ने कुरा हामीले मिनको प्रयोगबाट थाहा पाउँछौँ। यो चाहिँ आफैमा महत्त्वपूर्ण छ र यसले अरू अरू स्ट्याटिस्टिकल भ्यालुहरू क्यालकुलेसन गर्नको लागि पनि यसले सहयोग गर्छ। त्यस कारणले हामीले मेजर अफ सेन्ट्रल टेन्डेन्सी अन्तर्गत पनि सबभन्दा important, most applicable, broadly used concept भनेको मिन हो। त्यो मिनका कुराहरू यस्ताहरू रहे होइन। अब यसलाई हामीले मिन छ नि, मिन, यो मिनलाई हामीले के भन्नुभयो सर सुरुदेखिको स्लाइड एकचोटि सरर भनिदिनु भयो, ए ल ठिक छ, यहाँसम्म छ होइन, सुरु त धेरै भएको छैन हाम्रो। अब यो यही हो सर, यो कन्टेन्ट त पर्दैन होला कि के छ, पर्छ कन्टेन्ट? प्ल्याट स्क्रिनसट गरिहाल्नुहोस् ल। हाम्रो मिन यो चाहिँ अब यसो समरी, सुरुमै समरी यसो देखाएको के के हो भन्ने कुरालाई भ्यालु मात्रै दियो हामीले। ओहो कता गयो यो भयो है सर, ल ल यो भयो, सुरु हाम्रो यहीबाट हो, धेरै छैन लेखा, धेरै लेखा छैन, छुटे पनि खासै फरक नपर्ने विषयवस्तु, आफैले लेख्न सक्ने विषयवस्तु हो यो। यो लेखिरहनु पर्ने, सारिरहनु पर्ने, नोट बनाइरहनु पर्ने विषयवस्तु होइन। यो भयो, अर्को यो हो, अनि त्यसको एप्लिकेसनको बारेमा हामीले हल्का चर्चाहरू गरे हो होइन। ल यो भइहाल्यो, अर्को यही भइहाल्यो। ल यो भयो हाम्रो मिन। अब तपाईँले यो मिन शिक्षणको लागि हजुरहरूले यो मिन कसैलाई बुझाउन पर्यो भने, एभरेज भ्यालु बुझाउन पर्यो भने, बालबालिकाहरूलाई मिनकै बारेमा बुझाउनु पर्यो भने के गर्ने, उनीहरूलाई के कस्ता इक्जाम्पलहरू दिने, विशेष गरी उनीहरूलाई एभरेजको लागि डाटाको एनालाइसिस गर्न लगाउने, डाटा रिप्रेजेन्टेसन गर्ने है, अलिअलि कुरा लेखौँ। अब यसको मेथोडोलोजी के हुनसक्छ? ल यसको मेथोडोलोजी के हुन्छ भने अब observation of data and make critical analysis on magnitude भनौँ न, अन त्यो भने कुनै पनि डाटा त हुन्छ होइन, हामीसँग डाटा हुन्छ, त्यो डाटामा विभिन्न नम्बरहरू हुन्छन्, त्यो नम्बरको म्याग्निच्युडमा त्यो भनेको चाहिँ कम्पेरिजन गर्ने, कुन ठुलो होला, कुन सानो होला, कुन चाहिँ बिचतिर पऱ्यो होलान्, त्यो सबै स्क्याटर डाटाहरू हुन्छन् नि, सबभन्दा ठुलो, सबभन्दा सानो, एभरेज होइन। अब त्यसमा चाहिँ हामीले हेर्ने। अब अर्को चाहिँ comparison of data, comparison of data by taking smaller values, greater values. यो चाहिँ कन्सेप्टको लागि मात्रै हो, बिचबिचका भ्यालुहरूलाई चाहिँ एभरेज भ्यालु हो भनेर एउटा कन्सेप्ट दिनको लागि मात्रै डाटाको एनालाइसिस गर्न लाग्यो हो। Small values and between values, between them, त्यो भनेको तिनीहरूको बिचका भ्यालुहरूलाई पनि हामीले एनालाइसिस गरेर लगाउने, छलफल गराउने, डिस्कसन गराउने होइन, अब्जर्भेसन गराएर त्यहाँ हामीले अब त्यहाँ जे जे क्लासरुममा गर्छौँ ती सबै कुराको ल्याङ्ग्वेज त यहाँ सेटअप नहोला, तर यसरी हामीले यी यी पोइन्टहरूमा चाहिँ छलफल गराउन सक्छौँ भनेर हामीले सुरुमा कन्सेप्ट दिने त हो। सुरुमा कन्सेप्ट दिनको लागि मिनको कुराहरू गर्छौँ। अनि अर्को हामी क्यालकुलेसन पर्सेन्टेज, किनभने पर्सेन्टेज पहिल्यै उनीहरूलाई पर्सेन्टेज विथ एन एक्जाम्पल, एउटा एक्जाम्पल दिने, उनीहरूलाई मिल्दो, उनीहरूले भोगेका, उनीहरूले देखेका, उनीहरूले प्राप्त गरेका परीक्षाका नम्बरहरू लिएर होइन, with an calculation percentage with an example and link it to average value, ल यति ल्याएछ उति ल्याएछ भनेर उनीहरूलाई पर्सेन्टेजको कन्सेप्टलाई पनि एभरेज भ्यालुकोमा हामीले लिङ्क गराउन सक्छौँ होइन। अनि derivation of mean formula by using significant discussion यसो गर्ने, उदाहरण दिने होइन। अनि illustrate sufficient examples and tell them the essence, tell them an essence, tell them an essence of mean. त मिन किन निकालिन्छ, यसको प्रयोग के हो भन्ने सन्दर्भमा तपाईँले थोरै डिस्कसन गराएर लाउने हो। अनि let them practice, let them practice. अब यो चाहिँ हामीले डाटा भनेर ल्याउँ, त्यो डाटा भनेर चाहिँ तपाईँले के पनि गर्न सकिन्छ भने बेला बेलामा यसो एभरेज गर्दा मैले चाहिँ के गर्थेँ भने क्लासरुममा विभिन्न हाइटका विद्यार्थीहरू हुन्छन्, ती हाइटका विद्यार्थीहरूमध्ये सबभन्दा अग्लो, सबभन्दा होचो, बिचबिचको को हो भन्ने आधारमा पनि हामीले एभरेज भ्यालुको थोरै कन्सेप्टहरू दिन सक्छौँ। जस्तै हामीले डाटामा आए जस्तो समेसन यक्स बार हुन्छ नि, यहाँ यक्स यो निकाले जस्तै त फिल त्यहाँ नहोला, तर विभिन्न प्रकारका लाइनहरू भएका ठाउँमा होइन, विभिन्न प्रकारका लाइनहरू भएका ठाउँमा अलि बिच बिच टाइपकालाई चाहिँ हामी एभरेजको रूपमा कन्सिडर गर्छौँ भनेर उनीहरूलाई त्यो मेन्टल पिक्चर स्केच गर्न हामी सक्छौँ एभरेजका कुराहरूमा। अब यी सजिला कुरा हुन्, के गर्ने कसो गर्ने भन्ने कुरा क्रियाकलापहरू हजुरहरूले जान्न सक्नै हुन्छ। यसमा धेरै अब गन्थन नगरौँ होला, ल है, यसमा धेरै गन्थन गर्न आवश्यक नहोला। अब अगाडि बढ्यौँ, ल ठिक छ साथीहरू, ल अगाडि बढौँ। आज सोमबार होइन त, त्यस्तै लाग्थ्यो, स्याटरडे एक्जाम होइन त, ल ठिक छ, स्याटरडे भए नि हुन्छ। अब हेर्नुहोस् है साथीहरू, अब यो एभरेजको बारेमा अब छ नि यो जोमेट्रिक मिन भन्ने छ नि, geometric mean detail discussion चाहिँ अब हजुरहरूले भिडियो पनि यसो हेर्न सक्नुहुन्छ, स्किप गर्दै गर्दै अलिक फास्ट फास्ट गरेर हेर्न सक्नुहुन्छ ठ्याक्कै ठाउँमा पुगेर। जोमेट्रिक मिन भने चाहिँ के त भनेर हामीले हेर्छौँ। यो पनि जोमेट्रिक मिन भन्ने हुन्छ। अरिथमेटिक मिन चाहिँ अलिक बढी प्रयोग हुन्छ, स्कुल लेभलमा पनि बुझेका हुन्छन्, तर यो जोमेट्रिक मिन चाहिँ हाम्रो स्कुल लेभलमा धेरै पढ्नु पर्दैन, हार्मोनिक मिन पनि त्यति साह्रो पढ्नु चाहिँ पर्दैन। तर अब हामीले हाम्रो सिलेबसमा चाहिँ के तोकिदिएको छ भने मिन भनिदिएको छ कि measure of central tendency mean भनिदिएको छ। मिन भनेपछि तिनटै पर्छ, फेरि एउटा मात्रै भन्ने भएन। तपाईँले जोमेट्रिक मिन कसरी निकाल्नुहुन्छ त भन्दा अब यहाँ चाहिँ कन्सिडर एउटा इक्जाम्पलको रूपमा मात्रै हेर्छौँ हामी, एउटा थ्योरिटिकल फर्मुला कसरी आयो भन्ने कुरा। कन्सिडर अ डाटा सेट है साथीहरू, यहाँ एउटा डाटा सेट लिनुहुन्छ, त्यो भनेको चाहिँ त्यही हो x1 x2 x3 xn, यो डाटा सेट छ। अब the geometric mean of this data set is the, अरू केही होइन त, यो यन्थ रुट रहेछ क्या, यन्थ रुट। यन्थ रुट भन्दा नि हाम्रो अब के हुन्छ उ त्यहाँ जे जतिवटा डाटा छ त्यति औँ root, nth root, root of the product of the given data भन्ने हुँदो रहेछ। It is denoted by केले, जोमेट्रिक मिनलाई अब जिएम नै हो, एन्ड गिभन बाई केले दिन्छ त भन्दा अब जिएम भने के रहेछ, त्यो भनेको चाहिँ x1 into x2 into x3 हुन्छ होइन, यहाँ यक्स एन हुन्छ, त्यो सबैको यन्थ रुट भनेको कि यो, त्यो भनेको चाहिँ के रहेछ, nth root x1 x2 x3 हुँदा हुँदै यक्स एनसम्म जाँदो रहेछ हो। यसको भ्यालुले चाहिँ जोमेट्रिक मिन दिँदो रहेछ। जोमेट्रिक मिन हामीले कुनै पनि डाटाको जोमेट्रिक मिन निकाल्दा सिरिजमा के गर्थ्यौँ, ए र बीको geometric mean root under AB गर्थ्यौँ नि, रुट ओभर एबी गर्थ्यौँ हामी। हो, यहाँ पनि त्यही कन्सेप्ट हो यो, त्यसैको इलाबोरेसन फर्म हो यो। अब यसलाई यो जिएम कसरी निकाल्ने त भन्दा हजुरहरूलाई अब x1 x2 x3 xn, अब यो धेरै ठुलो डाटा आयो, त्यसको पनि यन्थ रुट निकाल्नु पर्ने भयो भन्ने लाग्छ। तपाईँले यसलाई चाहिँ अब अलिकति अर्को फर्ममा कन्भर्ट गर्न सक्नुहुन्छ, taking log on both, A formula modification है, आउनु त यहीँबाट गर्दा नि हुने भयो, सबैलाई मल्टिप्लाई गरेर यन्थ रुट निकाले पनि हुने भयो हुन चाहिँ होइन। यन्थ रुट भनेर कहाँ यस्तो 1 बाई एन ल्याएर नि 1 बाई एनसम्म जान्छ, क्यालकुलेटरमा त्यो अप फङ्सनहरू छ भन्न तपाईँलाई अलिक झन्झटिलो लाग्छ भने taking log on both side गरिदिनुहोस्। अनि यहाँ के हुन्छ अब लग जिएम भयो कि भन है, log GM is equal to log, अब यो पुरै पऱ्यो x1 x2 xn को पावर 1 बाई एन, यस्तो भएर जाने भयो। अब हामीले यहाँ लगको नियम लगाउँछौँ साथीहरू, यो लग जिएम त भइहाल्यो, ऊ यो पावर छ नि, पावर 1 बाई एन चाहिँ लगको नियमअनुसार यता अगाडि आएर 1 बाई एन बनिदिन्छ। यो भनेको log GM is equal to 1 by n, अनि लग के हुने भयो x1 into x2 into xn। यसलाई कसरी लेख्न मिल्छ अब लगको नियम अनुसार यो भनेको लग एबी प्रोडक्टको लाग्छ, लग ए इन्टु बी भनेको के हुन्थ्यो, log A plus log B हुन्थ्यो। यहाँ के हुन्छ अब Log x one plus log x two plus plus log x n यस्तो हुने भयो होइन त? लग जिएम के हुने भयो त अब भन्दा 1 बाई एन हो कि होइन? यो भनेको त के हो? Summation log x one x two x n सबैलाई हामीले के भन्छौँ? समग्रमा यक्स भनिदिन्छौँ, किनभने हाम्रो डाटा भनेको x such that x one x two x सबैको समष्टिको स्वरूप चाहिँ हाम्रो लग यक्स हो। लग यक्स निकाल्छौँ, हामीलाई चाहियो जिएम हो, तर यहाँ के छ? लग आयो, दियरफोर जिएम भनेर चाहिँ तपाईँले एन्टी लग लिइदिनुहुन्छ, एन्टी लग लिइदिनुहुन्छ होइन? ल 1 by n summation log x, यो फर्मुला लाएर तपाईँले के निकाल्नुहुन्छ त अब? जोमेट्रिक मिन निकाल्नुहुन्छ। कसरी? अब के के चाहियो? यक्स तपाईँलाई दिएको हुन्छ, सबैको लग एक्स भ्यालु निकाल्नुहोस्, क्यालकुलेटर युज गरेर लग एक्स निकाल्नु, सबैको निकाल्नुहुन्छ अब तपाईँले होइन, अरू केही गर्नु परेन। जस्तै यहाँ तपाईँको यक्स भन्ने डाटा छ, के के चाहियो भन्ने कुरा है। अब यहाँ के चाहियो? लग एक्स चाहियो। लग एक्स चाहिएपछि अब यो दुइटा त भइगयो नि। अब मानौ यो 20 छ होइन, अब लग 20 निकाल्नुहुन्छ, यहाँ कति आउँछ हेर्नुहुन्छ, 30 होला, गर्दै जानुहुन्छ, अन्तिममा त जोडि नै हाल्नुहुन्छ होइन। हो यहाँ चाहिँ समेसन लग यक्स आयो भन्नु। अब हो अरू केही होइन, यो यक्स होइन, यो यक्स त्यहाँ हुन्छ, लग एक्स निकाल्नुहोस्, जोड्नुहोस्, यहाँ जे भन्छ त्यही गर्नुहोस्, लास्टमा एन्टी लग निकाल्नुहोस्। एन्टी लगको भ्यालु पनि हाम्रो क्यालकुलेटरमा भइहाल्छ, फङ्सन त्यहाँ हुन्छ है। ल यो फर्मुला लाउनुहोस्। अब तपाईँले यसैमा छ नि, तपाईँले यसैमा डिस्क्रिट सिरिज आयो भने के गर्नुहुन्छ? अब डिस्क्रिट सिरिज आयो भने फर डिस्क्रिट सिरिज तपाईँको GM is nothing but same form anti log 1 by n summation F log x हुन्छ। यहाँ एउटा मानौँ अर्को यहाँ एफ आउला, अनि यक्स र एफ लग मल्टिप्लाई गर्ने, फर्मुलाले जे भन्छ त्यही गर्ने हो। अब तपाईँको कन्टिन्युस सिरिज आयो भने, केही गर्ने होइन, त्यही इन्टरभलको तपाईँको मिड भ्यालु निकाल्ने होइन र। ल इन्टरभलको मिड भ्यालु निकाल्नुहुन्छ, 1 बाई एन समेसन ए एफ पनि हुन्छ है। ल 1 by n summation F log m where m is a mid value of the class interval भनेर यो फर्मुला लगाएर निकाल्न हजुरहरूले सक्नुहुन्छ है। ल सर यो कन्सेप्टबाट, यो कन्सेप्ट योबाट हो सर, के भन्नुभयो? मेडियन भन्नुभयो? मेडियनको कुरो गरेर होइन, मिनको कुरो अहिले त मिनको, हामीले मिनको।